आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा कुखुरा फार्ममा जैविक सुरक्षाको महत्त्व र आवश्यकताको बारेमा जानकारी गराउनेछौँ। तपाईँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ पशु सेवा विभागमा कार्यरत पशु चिकित्सक डाक्टर सुजाता पोखरेल।
नमस्कार, म डाक्टर सुजिता पोखरेल, पशु सेवा विभागमा पशु चिकित्सकको रूपमा कार्यरत छु अहिले। आज चाहिँ म तपाईँहरूलाई बायोसेक्युरिटी अथवा जैविक सुरक्षाको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। जैविक सुरक्षा भनेको पशुहरूमा जैविक सुरक्षा र त्यसको महत्त्वको बारेमा केही कुरा राख्न गइरहेको छु। जैविक सुरक्षा भनेको के भन्दाखेरि जीवाणु अथवा कीटाणु अथवा जीवहरूबाट चाहिँ कसरी सुरक्षा गर्ने, त्यसको वर्ड शब्दले चाहिँ त्यही बुझाइरहेको हुन्छ। र यो चाहिँ हाम्रो पशु वस्तुहरूको सेक्टरमा चाहिँ जैविक सुरक्षा एकदमै इम्पोर्टेन्ट छ। ठुलो पशुहरूमा पनि र सानो पशुहरूमा जस्तै कुखुराहरूमा जैविक सुरक्षाको धेरै नै इम्पोर्टेन्स रहेको छ। जैविक सुरक्षा ठुलो पशुहरूमा चाहिँ जैविक सुरक्षा कसरी गरिन्छ भन्दाखेरि यो बार बन्देजहरू गर्ने, बारहरू लगाउने गोठहरूमा, त्यसै गरी फेनोल पानीहरू प्रयोग गर्ने, त्यसै गरी हाम्रो चुनाहरू यस्तो प्रयोग गर्ने, यो सबै जैविक सुरक्षाको अन्तर्गत आउने गर्दछ। र पशुहरूमा चाहिँ यसले चाहिँ के गर्छ, बार बन्देजहरू लाउनाले चाहिँ यो बाहिरको सानो सानो जस्तै मुसाहरू, रोडेन्ट्सहरू भनिन्छ त्यसलाई, त्यसबाट चाहिँ सुरक्षा गराउँछ। त्यहाँबाट त्यसै गरी वाइल्ड लाइफ, त्यसै गरी जङ्गली जनावरहरूको सम्पर्कबाट पनि यसले पशुहरूलाई चाहिँ सुरक्षा गराइरहेको हुन्छ। जङ्गली जनावरहरूबाट धेरै किसिमका रोगहरू चाहिँ हाम्रो घरपालुवा जनावरहरूमा सर्ने धेरै चान्सेसहरू हुन्छ, जस्तै रेबिज एउटा मेन हो। त्यो जैविक सुरक्षाले चाहिँ ठुलो पशुहरूमा चाहिँ त्यसरी सुरक्षा गरिरहेको हुन्छ। र पशु र मान्छेहरू चाहिँ एक आपसमा एकदम इन्टर रिलेटेड भइरहेको हुन्छ। त्यही भएर चाहिँ जैविक सुरक्षाले पछि फाइनल्ली चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरूमा पनि रोगहरू लाग्नबाट बचाइरहेको हुन्छ। यो चाहिँ कुखुराहरूमा विशेष अपनाइन्छ जैविक सुरक्षा। हाम्रो देशमा पनि कुखुराहरूमा विशेष अपनाइरहेको हुन्छ, किनभने कुखुरा एउटा यस्तो संवेदनशील एनिमल हो, जीव हो। कुखुराहरूमा चाहिँ दुइटै लेयर ब्रोइलर दुइटैमा चाहिँ जैविक सुरक्षाको धेरै नै इम्पोर्टेन्स छ। जस्तै हाम्रो कुखुराहरूमा चाहिँ यो रोगहरू एनडी भनेको रानीखेत, तिनीहरू रोगहरू विभिन्न फैलिरहेका हुन्छन्। यो रोगहरू रोक्न लागि चाहिँ जैविक सुरक्षाको एकदमै महत्त्व हुन्छ। यसमा चाहिँ के के गरिन्छ भन्दाखेरि कुखुरा, विशेष गरी कुखुराहरूको लागि चाहिँ हाम्रो लोकालिटीभन्दा सर्टेन डिस्टेन्स चाहिँ हामीले टाढा राख्नको लागि सुझाव दिन्छौँ र त्यसमा चाहिँ बार बन्देजहरू राम्रोसँग लगाउनुपर्छ। त्यसले गर्दा चाहिँ मुसाहरू, अन्य न्याउरी मुसाहरू जस्ता जीवहरूबाट चाहिँ हाम्रो कुखुरालाई चाहिँ विशेष सुरक्षा प्रदान भइरहेको हुन्छ। त्यसै गरी चाहिँ जैविक सुरक्षाको लागि हामीले यही फेनोल पानीहरू मान्छेहरू अथवा कुनै यो पशु सामग्रीहरू ओसार पोसार गर्नको लागि युज हुने भेहिकलहरूबाट पनि बाहिरको रोगहरू भित्र नआओस्, कीटाणु जीवाणुहरू भित्र नआओस् भन्नको लागि चाहिँ हामीले खाल्टो बनाएर भेहिकलहरूको लागि पनि फेनोलहरू तिनीहरू युज गरेर चाहिँ बाहिर जाने आउने बेलामा त्यसलाई निसङ्क्रमण गरिरहेको हुन्छौँ। त्यो पनि जैविक सुरक्षाको एउटा राम्रो पाटो हो।
त्यसै गरी मान्छेहरूको पनि अनावश्यक मान्छेहरू फार्मभित्र छिर्न लागि रोक लगाइन्छ र यदि छिर्नै परे तापनि विभिन्न एप्रोन अथवा अरू पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएर चाहिँ फार्मभित्र प्रवेश गराउने, नुहाएर मात्र फार्मभित्र प्रवेश गराउने, बाहिर निकाल्ने जस्ता कुराहरू गरिन्छ। त्यो पनि जैविक सुरक्षाको एउटा पाटो हो। र यस्ता माध्यमहरूबाट चाहिँ एउटा एउटा फार्मको रोगहरू चाहिँ अर्को फार्ममा नभित्रियोस् भन्नको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ सुँगुरहरूको फार्महरूमा, त्यसै गरी यो पोल्ट्रीको फार्महरूमा चाहिँ विशेष महत्त्वका रूपमा पालना गरिन्छ। र हाम्रो देशमा चाहिँ जैविक सुरक्षाको इम्पोर्टेन्स चाहिँ खासै पब्लिकलाई थाहा नभइरहेको भएर चाहिँ यो हामीले पछि परिरहेका छौँ। त्यसले गर्दा चाहिँ विभिन्न रोगहरू चाहिँ फैलिरहेको हुन्छ। जाडोहरूमा अनि बर्खायाममा धेरै पशुहरू मर्नुको कारण पनि यो जैविक सुरक्षा राम्रोसँग नअपनाउनुले हो। त्यसै गरी मान्छेमा पनि रोगहरू सर्नु, पशुहरूबाट मान्छेमा र मान्छेबाट पनि पशुहरूमा रोग सम्पर्क बढेर फैलिने हुनाले यसलाई चाहिँ राम्रोसँग पालना गर्नुपर्ने हुन्छ। जैविक सुरक्षा कृषक र व्यवसायीका लागि चाहिँ जैविक सुरक्षा एकदमै आवश्यक कुरा हो, किनभने कृषकलाई कसरी हुन्छ फाइदा, कृषक तथा व्यवसाय कुनै पनि व्यवसाय गर्नुको भनेको आफ्नो लगानीबाट फाइदा लिने हो। यदि जैविक सुरक्षा प्रयोग गरिएन भने उहाँहरूको यो पशु वस्तुमा चाहिँ रोगहरू फैलिएर यसले चाहिँ ठुलो हानि नोक्सानी गराउँछ। यो एउटा सानो कुरा हो, जैविक सुरक्षा भनेको सानो कुरा हो, तर त्यसले चाहिँ धेरै नै पशुहरूलाई सुरक्षा गरेर रोगहरूबाट बचाएर उनीहरूको नोक्सानी हुने दर चाहिँ एकदमै घटाउने भएको भएर चाहिँ यो पशु कर्मीहरू र पशु व्यवसायीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी भ्याक्सिनेसनको कुरा भन्नुपर्दाखेरि चाहिँ भ्याक्सिनेसन भनेको चाहिँ पहिले रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ पशुवस्तुहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने कुरा हुन्छ। यो बायोसेक्युरिटी र भ्याक्सिनेसन चाहिँ एकदम इन्टर रिलेटेड कुरा हो। भ्याक्सिनेसनले पनि के गर्छ भन्दाखेरि एउटा इम्युनिटी प्रदान दिन्छ। पशुहरूमा चाहिँ रोग लाग्नुभन्दा अगाडि नै भ्याक्सिनेसनले चाहिँ इम्युनिटी प्रदान गर्छ। त्यसले गर्दा चाहिँ कुनै पनि रोगसँग लड्ने क्षमता चाहिँ त्यसले वृद्धि गर्छ। ठुलो पशुहरूमा पनि हामीले एफएमडीको अनि त्यसै गरी चाहिँ पिपिआरको भ्याक्सिनेसनहरू हाम्रो देशमा प्रचलित चाहिँ तिनीहरू छ। र त्यसै गरी कुखुराहरूमा चाहिँ एनडीको, रानीखेतको, गम्बुरोको, म्यारिक्स डिजिजको तिनीहरूको भ्याक्सिनेसन लगाउने चलन रहेको छ। यी भ्याक्सिनेसनले गर्दाखेरि यो पशुवस्तुमा चाहिँ ती रोग विरुद्ध लड्ने क्षमता वृद्धि हुन्छ र त्यसले गर्दा चाहिँ त्यो रोगहरूबाट चाहिँ उनीहरू सुरक्षित हुने हुनाले चाहिँ भ्याक्सिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी रेबिजको भ्याक्सिनेसन लगाउनु एकदमै जरुरी छ। त्यो चाहिँ कुनै भ्याक्सिनेसन चाहिँ प्री एक्सपोजर मात्र हुन्छ भने कुनै चाहिँ पोस्ट एक्सपोजर पनि हुनसक्छ। त्यस्तो भ्याक्सिनेसनहरू ख्याल गरेर चाहिँ हामीले खोप लगाउनु पर्छ। सरसफाइ पनि यही बायोसेक्युरिटीमा चाहिँ सरसफाइ हाम्रो त्यसमै इन्क्लुडेड हुन्छ, किनभने बार बन्देजहरू गरेर सरसफाइ गर्ने, सरसफाइको कारण पनि त्यही रोगहरूलाई चाहिँ रोगका कीटाणु जीवाणुहरूलाई चाहिँ कसरी सम्पर्कमा आउन नदिनु भन्ने नै मुख्य कुरा हो। हजुर, यो एकदमै महत्त्वपूर्ण छ। कुखुरा, विशेष कुखुरा क्षेत्र भनेको हाम्रो पोल्ट्री सेक्टर भनेको चाहिँ एकदमै संवेदनशील भएको भएर चाहिँ यिनीहरूलाई चाहिँ कसरी हुन्छ सकेसम्म एकदम सानो बच्चा जस्तै गरेर राम्रोसँग केयर गर्नुपर्ने भएको भएर चाहिँ बायोसेक्युरिटी र भ्याक्सिनेसन कुखुरालाई एकदमै जरुरी छ। त्यसै गरी लार्ज एनिमल्समा पनि ठुलो पशु वस्तुहरूमा पनि बाहिरको रोगहरूलाई चाहिँ चितिमिति भित्र छिर्न नदिने भएको भएर चाहिँ यो बायोसेक्युरिटी र भ्याक्सिनेसन चाहिँ एकदमै जरुरी छ।
उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागमा कार्यरत पशु चिकित्सक डाक्टर सुजाता पोखरेल। कुखुरा फार्ममा जैविक सुरक्षाको महत्त्व र आवश्यकताको बारेमा तपाईँ हामीलाई जानकारी गराउँदै तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो, सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषयवस्तु र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।